हालेलुया। पवित्र महान परमप्रभु परमेश्वरको अनुग्रह र दयाले हामी काठमाडौँको ठाउँमा आएका छौँ। यो चाहिँ चापागाई हो। चापागाईको सेवकाईमा हामी आएका छौँ। सेवकाईको दौरानमा म विशेष गरेर यो ठाउँको दृश्यलाई लिँदैछु। अति सुन्दर दृश्यहरू तपाईँले हेर्न सक्नुहुन्छ। चापा गाउँको दृश्य, यहाँका मण्डलीहरू अति सुन्दर ठाउँमा बसेका छन् अनि परमप्रभु परमेश्वरलाई महिमा पनि सुन्दर ठाउँमा गरिराखेका छन् र पवित्र आत्माको अति तृषित भएका मण्डलीहरू रहेछन्। त्यही भएर आज हामी पवित्र आत्माको सेवकाई गर्ने जो सेवकहरूलाई उहाँले यो अवसर दिनुभएको छ, यो अवसरमा हामी यो चापागाईको जो चर्चेसमा मण्डलीमा आएर हामी सेवकाईहरू उहाँहरूको आत्मिक खोराकको लागि हामी प्रार्थना सेवकाईहरू हामी गर्दैछौँ। हालेलुया। यो समयमा उहाँहरूले जो पवित्र आत्माको अभिषेकलाई लिएर उहाँहरू एकदमै बढ्न चाहनुभएको छ। पवित्र आत्माको अभिषेकलाई उहाँहरूले लिनुभइकन उहाँहरूले जो यो काठमाडौँको, यो काठमाडौँ पनि होइन, सरी, यो ललितपुरको चापा गाउँलाई उहाँहरू बदल्न चाहनुभएको छ। चापा गाउँको लागि, यहाँको पपुलेसनको लागि, यहाँको विकासको लागि उहाँहरूले प्रार्थना गर्न चाहनुभएको छ। त्यही भएर उहाँहरूले हामीलाई यसरी इन्भाइट गर्नुभएको छ र इन्भाइटको साथसाथै हामी उहाँहरूको चर्चमा यसरी हामी आइसकेका छौँ र उहाँको चर्चमा आइकन अब प्रार्थना सेवकाईहरू हामी गर्न लाग्दैछौँ। र जब यहाँ सेवकाईहरू हामी गर्छौँ, चमत्कारीको सेवकाई हामी गर्दैछौँ। जब सेवकाईको दौरानमा पवित्र आत्मा उत्रिनु हुनेछ अनि पवित्र आत्माले यहाँका जति पनि तृषित भएका मण्डलीहरूलाई बदल्नको लागि उहाँ आगो भइकन उत्रिँदै हुनुहुन्छ, उत्रिँदै हुनुहुन्छ। प्रिय विश्वासीहरू, तपाईँहरूलाई म हार्दिक अनुरोध गर्दछु, यो मण्डलीको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। यो तिर्खाएको मण्डलीको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। यदि तपाईँलाई इच्छुक भयो भने तपाईँहरू यो ठाउँमा आउनुहोस् अनि तपाईँले पवित्र आत्माको अभिषेकलाई रिलिज गरिदिनुहोस्। सँगसँगै तपाईँले पवित्र आत्माको उपस्थितिमा यो मण्डलीलाई परमेश्वरको जिउँदो वचनको खोराक पनि तपाईँले खुवाइदिनुहोस्, ताकि यो मण्डलीले प्रार्थना गर्न सकेका हुन् र यो मण्डलीले प्रार्थना गरेको पुकार स्वर्गमा पुग्न सकेको होस् र यो ललितपुरको चापागाईमा शान्ति, आनन्द, उद्धार, मुक्ति आउन सकेको होस्। हुनसक्छ यो चापागाईमा कति लङ्गडाहरू होलान् अनि ती लङ्गडाहरू दुष्ट आत्माको बन्धनमा बाँधिएकाहरू, गोगाहरू होलान्। त्यति मात्रै कहाँ हो र, कुष्ठरोगीहरू पनि होलान्। लाखौँ रुपियाँ त्यति मात्र कहाँ हो र, आफ्नो घर जाय जेथा सारा प्रपर्टीहरू खतम गरेर सखाप गरेर बसिराखेकाहरू पनि होलान्। अनि अब सबै कुरोहरू सकेपछि निराश भएर बसेका, आशाविहीन भएर बसेकाहरू होलान्। उनीहरूको लागि यदि तपाईँले प्रार्थना गरिदिनु भयो भने येशूको नाउँमा निको हुनेछ। अनि तपाईँ र हामीलाई हाम्रो प्रभु येशू परमेश्वरले दिनुभएको सित्तैको छुटकारा, चङ्गाई, आनन्द, शान्ति तपाईँ र हामीले पनि सित्तैमा हामीले दिन्छौँ भने ती आशाविहीन भएका मण्डली मात्र नभएर चापा गाउँमा भएका जति पनि नन बिलिभर, बिलिभर जो पनि हुनुहुन्छ उहाँहरू निको हुनुभयो भने तपाईँ र हाम्रो लागि स्वर्गमा इनाम, स्वर्गीय मुकुटको इनाम पाउन सक्छौँ। यो मुकुट साधारण होइन। संसारमा हामी सारा जगतका कुराहरू हामी हात पार्न खोज्छौँ, तर पनि संसारका सबै कुरो तपाईँले हात पार्नु भए तापनि तपाईँले स्वर्गीय शान्ति, स्वर्गीय स्थानको सम्भागी हुन सक्नु भएन भने यो संसारको सम्पत्तिले तपाईँलाई के गर्छ र? कुनै कुरो संसारको सम्पत्ति प्रपर्टीबाट तपाईँलाई कुनै प्रकारको सहारा हुन सक्दैन। त्यही भएर प्रिय मेरा सारा देश विदेशमा भएका विश्वासीहरूलाई म यही भन्न चाहन्छु, तपाईँले प्रभु येशू मुक्तिदाता हुनुहुन्छ भनिकन तपाईँले पूर्ण रूपमा येशूलाई बोक्नुहोस् अनि येशूको रगतलाई बोक्नुहोस्। अनि तपाईँ जहाँ खडा हुनुहुन्छ येशूको साथमा तपाईँ खडा हुनुहुन्छ। जब तपाईँले येशूलाई बोक्नुहुन्छ भने तपाईँ जहाँ पनि खडा हुनुहुन्छ तपाईँको माध्यमद्वारा चमत्कारीको काम हुन सक्छ। चमत्कारी, यति चमत्कारीको काम हुन सक्छ ताकि तपाईँले जिन्दगीमा त्यो चमत्कारीको कुरोहरू देख्नु भएको छैन होला। त्यस्तो कुरोहरू तपाईँले येशूमा खडा रहनु भएर तपाईँले काम गर्नुभयो भने त्यो कुरोहरू तपाईँले देख्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। अनि तपाईँले सित्तैमा पाउनुभएको कुरोहरू दिनुभयो भने अनि तपाईँले दिनुभएको कुरोहरू एक दोस्रो, एक व्यक्ति दोस्रो व्यक्ति बदल्न सक्नेछ। त्यो बदल्न सक्ने शक्ति तपाईँ आफैले बोक्नु भएको छ प्रिय मेरो विश्वासीहरू। अनि हामी संसारमा धर्म परिवर्तन गर्न आएका होइनौँ। हामी कुनै पनि विश्वासीले हामी धर्म परिवर्तन गर्न हामी सक्दैनौँ। कुनै पनि धर्मलाई तपाईँ र हामीले, तपाईँ र हाम्रो टेक्निक ट्यालेन्टले परिवर्तन हामी गर्नै सक्दैनौँ, किनभने धर्म परिवर्तन गर्ने शक्ति तपाईँ र हामीमा छैन। अनि देश विदेशका जुन पनि कानुनमा पनि त्यो अधिकार तपाईँ र हामीलाई छैन। तर यदि तपाईँले आफ्ना छिमेकी बिमारी भएको, कठिनाइमा परेको भेट्नुहुन्छ भने येशूको नाउँमा छुटकाराको लागि तपाईँले प्रार्थना गरिदिन सक्नुहुनेछ। अनि येशूले तपाईँलाई दिनुभएको सित्तैको कुरोहरू तपाईँले एक दोस्रोलाई बाँड्न सक्नुहुन्छ। त्यो बाँड्नको निम्ति नै तपाईँ र मलाई येशूको अनमोल रगतको प्रेमले किन्नु भएको छ। अनि तपाईँ र हामीलाई उहाँले भन्नुभएको छ, प्रिय मेरो छोरा या छोरीहरू हो, जसरी तिमीहरूलाई मैले माया गरेको छु, प्रेम गरेको छु, त्यसरी नै तिमीहरूले एक दोस्रोलाई माया गर्नु, प्रेम गर्नु भनेर भन्नुभएको आज्ञालाई प्रिय मेरो विश्वासी साथीहरू, यो भिडियोलाई सुन्नुहुने जो पनि हुनुहुन्छ, तपाईँले यो कुरोलाई सुन्नु भइकन तपाईँले आफ्ना कदमलाई अगाडि बढाउनुहोस्। अनि यो नेपालको अधिराज्यमा भएका सबै लङ्गडाहरू येशूको नाउँमा हिँड्न सकेका हुन्। अनि अझ पनि डाक्टरको माध्यमद्वारा, हस्पिटलको माध्यमद्वारा, कुनै पनि कुरोहरूको माध्यमद्वारा सफल भएका छैनन्, निको भएका छैनन् भने प्रिय मेरो विश्वासी, तपाईँलाई म यही आश्वासन दिन चाहन्छु, त्यस्तो व्यक्तिको लागि तपाईँले एकदमै आत्मामा भएर प्रार्थना गरिदिनुहोस्। हामीले पाएको सित्तैको कुरो ती कठिनमा परेका, आशाविहीन भएका व्यक्तिहरूलाई हामीले दिन सकौँ। हालेलुया। हाम्रो परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई अगापे प्रेम गर्नुभएको छ। अगापे प्रेम, त्यो प्रेम कहिले पनि तपाईँ र हामीमा नसेलाएको होस् र तपाईँ र हामीमा त्यो प्रेम सधैँ ताजा भएर रहेको होस्। हालेलुया। अनि म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, हाम्रो देश नेपालको लागि प्रार्थना गरिदिनुहोस्। शासन गर्ने हाम्रो शासकहरूको लागि प्रार्थना गरिदिनुहोस्। हाम्रो प्रधानमन्त्रीदेखि लिएर हाम्रो जति पनि उच्च पदाधिकारीको लागि प्रार्थना गरिदिनुहोस्, ताकि उहाँहरूको पनि जो आत्मिकी आत्मविश्वास, आत्मनिर्भरको लागि उहाँले पनि देशहरूमा जति जो आफूले सेक्रिफाइस गरेका छन् ती कुराहरूमा उनीहरू अझै अग्रसर भएर बढेका हुन्। हालेलुया। पवित्र महान परमेश्वरलाई धन्यवाद छ। तपाईँहरू सबैलाई पनि धन्यवाद छ। तपाईँले सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि यहाँ काठमाडौँमा, यो काठमाडौँको, काठमाडौँ पनि होइन, सरी म दुईचोटि भनिसकेँ काठमाडौँ भनेर। काठमाडौँ राजधानीको याद आउँछ, तर पनि यो ललितपुर हो। यो ललितपुरमा हेर्नुहोस्, धेरै काम गरिराखेका छन्। पुरा प्लास्टिकको बारहरू बारेका छन्, राम्रा राम्रा जो खेतीहरू गर्ने प्रक्रियाहरू अपनाएका छन्। हराभरा हरियो परियो पारेर उहाँहरूले यहाँ खेती गरिराखेका छन्। काठमाडौँ, यो ललितपुर, काठमाडौँ, भक्तपुर अति सुन्दर ठाउँ, यो परमेश्वरले बनाउनु भएको प्राकृतिक सुन्दर ठाउँ, उहाँले प्रशस्त आशिषले भर्नुभएको सुन्दर ठाउँ। तर के गर्नु, जो यो सुन्दर ठाउँलाई बनाउनु हुने जिउँदो परमेश्वरको महिमा यो ठाउँमा नभएको कारण यो ठाउँमा धेरै लङ्गडा, धेरै दुःख पाएकाहरू बसिराखेका छन्। उहाँहरूको निमित्त म सधैँ प्रार्थना गर्नेछु, उहाँहरू स्वस्थ भइकन यसरी उहाँहरूले आफ्नो जो खेती किसानहरू राम्रो गर्न सकेका हुन् अनि यो ठाउँको लागि परमेश्वरलाई समर्पित गरेर परमेश्वरको महिमा गर्ने भएका हुन्। हालेलुया। यो भिडियोहरू तपाईँहरूले हेर्नु भइकन लाइक कमेन्ट गरिदिनुहोस्। आमेन। हालेलुया, हालेलुया। यो चर्चको टपमा बसेर म यो ठाउँको भिजनहरू लिँदैछु, भिडियोहरू लिँदैछु। यो ठाउँ अत्यन्तै सुन्दर ठाउँ छ अनि यो ठाउँमा पनि परमप्रभु परमेश्वरको महिमा छ। यो ठाउँको लागि हामी परमेश्वरसँग प्रार्थना गरिराखेका छौँ। यो ठाउँ अझै यति सुन्दर मात्र होइन, यो ठाउँमा बसोबास गर्नुहुने जनताहरूको लागि, विश्वासी जो पनि हुनुहुन्छ, अविश्वासी जो पनि हुनुहुन्छ, उहाँहरूको लागि प्रार्थना गर्ने अधिकारहरू हामीले पाएका छौँ र हामी प्रार्थना गर्नेछौँ। अनि जो हाम्रो प्रार्थनाले यो ठाउँमा शान्ति आएको होस्, यो ठाउँमा आनन्द आएको होस्, यो ठाउँमा उद्धार र मुक्ति आएको होस्, उद्धार र मुक्ति आएको होस्। अनि यो ठाउँ सुन्दर छ, त्यत्तिकै नै यो ठाउँमा सुन्दर आनन्द, उद्धार र मुक्ति आएको होस्, ताकि यो ठाउँका मानव जातिहरू, साथीभाइहरू कोही पनि बिमारी नभएका हुन्, रोगी नभएका हुन्। हाम्रो परमप्रभु परमेश्वरको उद्देश्य र योजना चाहिँ स्वास्थ्य जीवन जिउने, स्वास्थ्य जीवन जीकन परमेश्वरको महिमा गर्ने, आराधना गर्ने, प्रशंसा गर्ने उहाँको लक्ष्य अनि उद्देश्य हो। त्यो उद्देश्य केवल हामी प्रार्थना गर्छौँ भने मात्र पुरा हुन्छ। हालेलुया। धन्यवाद मेरो प्रिय विश्वासी श्रोताहरू, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भिडियोहरू तपाईँले हेर्नुभइकन सेयर गरिदिनुहोस्। हाम्रो देश नेपाल अत्यन्तै सुन्दर देश छ। त्यही भएर म न स्विजरल्यान्ड जान्छु, न अमेरिका जान्छु, न ब्रिटेन जान्छु, न युरोप जान्छु, तर नेपालकै सुन्दर ठाउँहरूको म बढाइ चढाइ गर्छु। किनभने यो कुदरत क्षेत्रमा परमेश्वरले ओहो ब्युटिफुल नेपाल बनाउनु भएको छ। ब्युटिफुल नेपाल, हाम्रो नेपाल जस्तो कहाँ छ र, कहीँ पनि छैन। हालेलुया। तर यो नेपाल देशमा अझै हाम्रो अग्र सरकारहरूले ध्यान दिएर विकास गर्नुभयो भने विश्वकै सुन्दर देश, विश्वकै धनी देश, विश्वकै पर्यटक देश बन्न सक्छ। हालेलुया। पर्यटनमा प्रशस्त आय स्रोत हुने देश। अनि अर्को कुरो जलस्रोत भन्नुहुन्छ भने नेपालमा अब धेरै मानिसहरूले भन्ने गर्छन् जलस्रोत क्षेत्रमा दोस्रो भन्ने गर्छन्, तर म चाहिँ नेपाललाई जलस्रोत क्षेत्रमा नम्बर 1 भन्छु, पहिलो भन्छु। हेर्नुहोस् न, पहाडमा हरियो परियोहरू तपाईँले देख्न सक्नुहुन्छ। पहाडको कुना काप्चामा मूल फुटेर पानीहरू बगिराखेको छ। त्यही भएर यो नेपालको पहाड डिजार्ट छैन, नेपालको पहाड हरियो परियोले भरिएको पहाड छ। हालेलुया। त्यसैले प्रार्थना गरिदिनुहोस् मेरो प्रिय विश्वासी मित्रहरू अनि मेरो युट्युबमा सहभागी हुने मित्रहरू, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है। ल नमस्ते, जय मसीह। नमस्ते। प्रभुलाई धन्यवाद भएको होस्। यसरी मण्डलीहरूसँग फेरि पनि भेट्ने अवसरहरू हामीले पाएका छौँ। हिजो अस्ति भर्खरै यहाँ आएका थियौँ, फेरि पनि उहाँहरूले पवित्र आत्माको अभिषेकको तृषित हुनुभइकन उहाँहरूले बोलाउनु भएको छ। अनि त्यही अवसरहरू हामीले पाएर चाहिँ आज यहाँ आएका छौँ र हामी यहाँ सेवा सङ्गतिहरू गर्न लागेका छौँ। र जति उहाँहरू तिर्खाउनुहुन्छ ती कुराहरू उहाँहरूले पवित्र आत्माको माध्यमद्वारा पाउनुहुन्छ अनि उहाँहरू महिमा टु अर्को महिमामा बहन सक्नुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। आज फेरि हामीले यो डबल हामीले अवसर पाएका छौँ यो मण्डलीमा सेवकाई गर्ने अवसर। हेर्नुहोस् उहाँहरू कति इच्छुक भएर आउनुभएको छ, इच्छुक भएर। अस्ति यतिजना यति थिएनन्, तर डबल उहाँहरू बढ्नु भएछ। हेर्नुहोस् यहाँ हाम्रो भाइ पनि आउनु भएको छ। उहाँ हाम्रो न्यू जेनेरेसनको अगमवक्ता हुनुहुन्छ, उहाँ पनि आउनुभयो, उहाँहरू आउनुभएको छ। हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको छ। हालेलुया, हालेलुया।
हुनेछ। अनि परमेश्वरको वचन साँच्चै पनि के हो त? ज्योति हो। उहाँले हाम्रो जीवनलाई स्पष्ट गर्नुहुन्छ। अनि परमेश्वरको वचन एउटा हाम्रो एउटा ऐना जस्तै हो, हाम्रो जीवनलाई प्रष्ट पारिदिन्छ। अनि हाम्रो जीवन अनि पवित्र आत्मामा अनि शक्तिशाली भएर कसरी जिउनुपर्छ भन्ने कुराहरू देखाउँदछ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हुन्छ, हामी यसै गरी अर्को भजनलाई गाउनेछौँ। अनि 86 नम्बरको भजनलाई गाउनेछौँ। सायद सबैलाई आउँछ होला 86 नम्बरको भजनलाई हामी सबैजना मिलेर गाउनेछौँ। अनि साँच्चै पनि
यस।
पवित्र आत्माको
यतिखेर तपाईँ र मलाई पवित्र आत्मा चाहिएको यस ठाउँमा, जहाँ मेरो नाममा दुई या तीनजना भेला हुनेछ त्यस बीचमा म हुन्छु भनिकन मत्ती 18:20 पदमा येशूले भन्नुभयो। तर हामी दुईजना तीनजना भन्दा ज्यादा नै छौँ यस ठाउँमा। यो भन्दै गर्दा म आत्मामा थाहा गर्छु पवित्र आत्माको उपस्थिति यस ठाउँमा एउटा घोडामा सवार भइकन, एउटा घोडामा सवार भइकन पवित्र आत्मा चारैतिर, उहाँको चारैतिर मिखाएल अनि गाब्रिएल स्वर्गीय दूतहरू लटरमै स्वर्गीय दूतहरूले उहाँको उपस्थितिलाई स्वागत गर्दै गरेको म आत्मामा महसुस गर्दैछु। त्यो स्वर्गीय दूतहरूले मात्रै होइन, त्यो स्वर्गदूतहरू सँगसँगै मिलेर आज तपाईँ र मैले यस ठाउँमा पवित्र आत्मालाई
Yes, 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 Jesus. Yes, Jesus. Yes, yes, yes.
Thank you, Jesus. Glory, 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 glory. प्रभु तपाईँलाई धन्यवाद।
चाहिँ म भन्ने गर्छु। अनि हाम्रो प्रभुको दासहरू चाहिँ उहाँ अगमवक्ताहरू चाहिँ गएको मङ्गलबारदेखि नै सेवा दिँदै आउनु भएको थियो। गएको मङ्गलबार पनि यहाँ सेवा दिनुभयो, अचम्म आश्चर्य काम हुनुभयो उहाँ दासद्वारा, प्रभुको दासद्वारा। अनि हिजोको दिन पनि मेरो कोठामा धेरै अचम्म काम भएको छ, छुटकारा अनि सबै कुरा चाहिँ हामीले नसोचेको काम। हिजो सानो नानी उ त्यो पछाडि छ, त्यो नानीलाई पनि मोबाइलको कारणबाट पनि छुटकारा पाएको छ हिजो। अहिले उहाँ वक्ताले भन्नुहुन्छ। अनि हिजोको दिन पनि हुन त कति प्रभुको जनहरूलाई चाहिँ लाखौँ खर्च गरेर अगमवक्ताहरूलाई स्वागत गरेर बोलाउनुहुन्छ हाम्रो मण्डलीहरूमा सेवा दिनलाई, र पनि पाउँदैन, हामीलाई जुट्नै गाह्रो हुन्छ क्या। तर हाम्रो निम्ति चाहिँ उहाँ अगमवक्ता सिधैमा जुट्नु भएको छ। हालेलुया, सिधैमा आउनु भएको छ। हामीले केही पनि गर्न सकेको छैन र पनि उहाँ चाहिँ फेरिमा हाम्रो लागि सेवा दिन आउनु भएको छ। उहाँलाई जोरदार ताली बजाउन चाहन्छु। धन्यवाद दिउँ न है, मलाई माया गर्नु, मलाई एकदम खुसी लागेको छ। अनि सिधैमै उहाँ चाहिँ हाम्रो लागि हाम्रो बिचमा सेवा दिनु आउनु भएको छ। अनि आजको दिनको सेवा चाहिँ उहाँ दासद्वारा प्रभुले महान काम गर्नुहुन्छ भन्ने आशा छ। हुन्छ, हामी वचनको निम्ति प्रार्थना गर्ने। आउनुहोस्, शिर निहुराउनुहोस् मसँगै, तपाईँहरू फलो गर्नु। स्वर्गीय पिता, तपाईँलाई धन्यवाद। महान परमेश्वर, अब्राहम, इसहाक, याकूबका परमेश्वर, हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँ जिउँदो र जीवित हुनुहुन्छ, साँचो र सत्य हुनुहुन्छ। तपाईँ जो हुनुहुन्छ र हुन आउनुहुने परमेश्वर हुनुहुन्छ। आदि र अन्त, अल्फा र ओमेगा तपाईँ हो प्रभु। तपाईँ येशूसँग हामी आज यूहन्ना 15:4 अनुसार हामी जोडेको छौँ, ख्रीष्टसँग जोडेर। अनि याकूब 4:8 अनुसार हामी तपाईँको नजिक हामी आएका छौँ। आज तपाईँको जनहरू छोराछोरीहरू तपाईँले ल्याउनु भयो पिता। अनि विशेष तपाईँको दासहरू दुईजनालाई हाम्रो बिचमा, हाम्रो माझमा ल्याउनु भयो। अनि हामीसँग जोडिनलाई, उहाँसँग हामी जोडिनलाई तपाईँको दासहरू धेरै टाढाबाट उहाँहरूको यात्रा, उहाँहरूको सेवकाई हुँदै आज हाम्रो बिचमा ल्याउनु भयो प्रभु। तपाईँलाई धेरै धन्यवाद, मुरी मुरी लाखौँ धन्यवाद छ प्रभु। अनि तपाईँको दासलाई यतिखेर तपाईँको हातमा समर्पण गर्छु। आजको यो सेवा चाहिँ तपाईँले लिनुभएको छ, भजन कोरसद्वारा महिमा लिनुभएको छ। अब हामी हृदय तयारी गर्छु प्रभु, हाम्रो हृदय तयारी छ। तपाईँको छोराछोरीको त्यो कठोर हृदय पनि तयारी गरिदिनुहोस् प्रभु। अनि आफ्नो दासद्वारा आज कुन वचन बोल्नुहुनेछ, ओ यर्मिया 33:3 वचन अनुसार हामीले नजानेको गहिरो र गुप्तको रहस्य चाहिँ तपाईँको दासद्वारा खोलिदिनु हुनेछ। हामी सुन्नेछौँ, हाम्रो जीवनमा हामी लागू गर्नेछौँ। हामी त्यो आशा प्रतीक्षामा छौँ प्रभु। तपाईँको दासलाई लिनुहोस् हे पिता। तपाईँ दास बोल्नु होइन, तपाईँ स्वयं बोल्नुहुनेछ तपाईँको दासद्वारा। किनभने अगमवक्ता तपाईँले स्वर्गबाट नियुक्त गर्नुभएको हो प्रभु। तपाईँको दासको मुख खोल्दा तपाईँ परमेश्वरले हामीले आशिष पाउनेछ, हामीले विजय पाउनेछ, हामीले उन्नति पाउनेछ, हामीले छुटकारा पाउनेछ, हामीले शान्ति पाउनेछ, हामीले सफल पाउनेछ, हामीले विजय पाउनेछ। तपाईँको बच्चाले हामी आज तृप्त हुनेछ। तपाईँको दासद्वारा मुख खोल्दाखेरि स्वर्ग खोलिनेछ, आज स्वर्ग उक्रिनेछ। ओ जिजस, हामी तिर्खाएर आएको छौँ, भोकाएर आएको छौँ। यो समय वचनको भागलाई तपाईँले हस्तक्षेप गरिदिनुहोस्, नियन्त्रण गर्न पवित्र आत्मा गाइड गर्नुहोस् यो समय घडी। कुनै पनि हो हल्ला, अल्छी अनि निन्द्रा, डिस्टर्ब कुराहरू यो भित्र हुनु हुँदैन। म थुमाको रगत लगाउँदछु वरिपरि येशूको नाउँमा। मत्ती 18:18 वचनले दुष्टका युक्ति रणनीतिलाई म बाँध्दै यो भित्रबाट आउट भन्दछु, बाहिर निस्किन आज्ञा गर्दछु, शान्ति बोल्दछु यो ठाउँमा। प्रभु सबैको भित्री कान खोलिदिनुहोस् ताकि तपाईँको वचन सुन्न सकौँ र वचनभित्र बस्न सकौँ, पवित्र आत्माभित्र डुब्न सकौँ सबैजना। हालेलुया जिजस। ओ बाबा हालेलुया, धन्यवाद प्रभु। तपाईँको दासलाई पवित्र आत्माको आगोभित्र तपाईँले राखेर बोल्नुहोस्, जसरी मोशासँग तपाईँ आगो भएर बोल्नुभएको थियो। प्रभु धन्यवाद। यो वचनको समय भाग बाँकी सबै समयहरू तपाईँको दासलाई रात के अरे तपाईँको दासलाई दिँदै अनि तपाईँको हातमा उहाँलाई सुम्पिँदै धन्यवाद चढाउँदै आशीर्वाद माग्छु येशू ख्रीष्ट पवित्र उच्च जिउँदो मिठो नाउँमा, आमेन। जय मसीह।
हुन्छ, परमेश्वर धन्यवाद।
अब हेर्नुहोस् है, पवित्र आत्माको व्यक्ति भएपछि उयो गर्नु त ए 2 कोरिन्थी 6:18 पढ्नुहोस्। पवित्र आत्माको व्यक्ति भएपछि परमेश्वरले तपाईँलाई कति माया गर्नुहुन्छ। के हामीले अब्बा पिता भन्दा अथवा पिता परमेश्वर भन्दा मात्र हो?